हेलो नमस्ते सेवा सेवनी साथीहरू, welcome back to my another vlog. आज फेरि नयाँ दिन नयाँ भ्लग लिएर फेरि आइसकेको छु साथीहरू, आफ्टर लङ डे। ल साथीहरू, आज चाहिँ हाम्रो दही छ, दहीको लागि चाहिँ अब रेडी गर्नुपर्ने। तल पापा अलरेडी गइसकेको छ। यसले चाहिँ मेरो मक्का, मेरो चप्ली चाहिँ खाएर हेर, यो हेर, यो चप्ली के गर्नु, यो चप्ली, ए चप्ली के गर्ने, यसले यो दाँतले मेरो चप्ली खाइदिएर यसले चाहिँ। ल साथीहरू, आजको भ्लग चाहिँ सुरु गरिसकेको छु। पापा अलरेडी तल खलेको राम्रो पुगिसकेको छ। अब म गएर सघाउनु पनि या गोरु ल्याउनु जानु पनि थाहा छैन के छ आजको सेड्युल है। घाम पनि झुल्किनु लागिसकेको छ हाम्रो। अब घर चाहिँ यस्तै छ साथीहरू। ल त साथीहरू, अहिले कति दाउरा काटिसकेको छु होइन साथीहरू, हाम्रो यहाँ दाउरा अब घाम पनि झुल्किन आँटेछ, सब्जी लाउनु पनि त्यत्तिकै भइरहेछ। आइस यो चाहिँ मेहे गाडेर पराल छिराउनु थालिसकिसक्यो। हाम्रो चाहिँ अलिक पराल चाहिँ चिसो थिएन।
त्यो अलिक सक्छ त्यो चिसो गर्छ सक्छ, त्यसले जाम गर्छ कि मारिँदैन।
ल यो आजको काम चाहिँ हाम्रो सुरु भयो। चिसो छ, चिसो सुरु भइसक्यो, एकदम चिसो।
त्यसले यसरी नखानु। ए
किन हो
चिया खानु मन लाग्यो, आमालाई फोन गरेको।
आमा, आमा चिया बनाउनु होला, चिया बनाउनु होला, चिया। भर्खर उठे जस्तो यहाँनिर आँखा सुन्ने जस्तो। यहाँ हाम्रो बाबा चाहिँ कति 78
यहाँदेखि त्यसो नै त्यहाँ पर पल्लो छेउ खलेसम्म त्यति चाहिँ डेरा बनाएर भजन गाउनु तर माथि चाहिँ घरमा चाहिँ खाना खानु।
भण्डार। फुलकोपी अलिअलि रोपेको हेर्नु नि, अब बेसी रोप्नु त सकिँदैन, सबै मृगले खाइदिइहाल्छ हो। अलिअलि छ यहाँ भने चाहिँ हाम्रो पराल लगाइसकिसक्यो हो। चिसो बढेको छ एकदम। यहाँनिर गोरु पर्खिरहेको छु, दसैँ लाग्यो हेर भुइँतिर। हाम्रो चाहिँ दाइँ चाहिँ सक्न आँट्यो। यहाँ पराल भएको छ, यहाँ गोरु घुमाइ हुँदैछ। यस्तो छ पारा, यस्तो छ साथीहरू। बदला सक्यो, हालत पत्ला भयो। यता रास यता बास। अब धान बटुल्नु भन्ने हो। पापाले चाहिँ यहाँनिर धान बटुल्नु हुँदैछ हो। दाइँ गरेको धान, माडेको धान, मडुवा धान भन्छ है। यता चाहिँ पराल, यहाँ चाहिँ म थाक्यो, बिहानदेखि गरेको एकदम थकाइ लाग्यो साथीभाइहरू। ल अब गोरु पुऱ्याउनु जानुपर्छ भनेर आइज। यस्तो छ पारा। यिनीहरूको काम सक्यो। आज गोरु पुऱ्याएर आएको, आफ्नो त गोरु छैन हो। अब अर्कैबाट ल्याएर काम चलाउनु पर्छ। यसरी आफ्नो गोरु पाल्नु भन्दा सकिँदैन, सक्नु त सक्छ, भ्याइँदैन, के गर्नु। यहाँ चाहिँ सुन्तला अलिअलि रहेछ हौ। अब फेरि नुहाइ गरेर चाहिँ फेरि बाँसको काम गर्नुपर्छ।